कसैको चाहिँ नसा च्यापिएको छ भने चाहिँ त्यसको ट्रिटमेन्ट कतिको इफेक्टिभ हुन्छ सर?
एकदम इफेक्टिभ हुन्छ। नसा चाहिँ अब कहाँ च्यापिएको छ, कति ठाउँमा च्यापिएको छ, केले च्यापिएको छ, नसालाई त्यसले कतिको असर गरेको छ, खुट्टामा कति कमजोरी आएको छ, दिसा पिसाब बन्द भएको छ कि छैन, सबै कुरा ध्यानमा राखेर चाहिँ उपचार गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ दुई प्रकारका उपचारका अप्सनहरू छन्। प्राइमरली हामी हेऱ्यौँ भने एउटा चाहिँ मेडिकल ट्रिटमेन्ट, अर्को चाहिँ सर्जिकल ट्रिटमेन्ट। टोटलमा हेऱ्यौँ भने 5 देखि 10%लाई मात्रै अपरेसन पर्छ, बाँकी 90-95%लाई अपरेसनको आवश्यकता छँदै छैन। तर त्यो टाइम लिन्छ, त्यो बुझ्नु पर्यो। मेडिकल ट्रिटमेन्टमा चाहिँ सबै आकलन गरेर अब अपरेसन पर्दैन त्यो एउटा चाहिँ क्लियर गर्नुपर्छ सुरुमै। खुट्टा धेरै प्यारालाइज भएको छैन, दिसा पिसाब ठिक छ, औषधि दिने बित्तिकै रिस्पोन्ड गरेको छ भने त्यस्तोमा अपरेसन पर्दै पर्दैन। सो त्यो एकचोटि निर्धारित गरेर मेडिकल ट्रिटमेन्टमा औषधि, सावधानी, के कुरोले ढाड या गर्दनलाई लोड पार्छ, जस्तो अगाडि निहुरेर काम गर्दा, जर्किङ युक्त यात्रा गर्दा, गरुङ्गो कुरा उचाल्दा, लगालग एकै ठाउँमा बस्दा, धेरै बेर उभिँदा, यी सबैले चाहिँ ढाड र गर्दनको लोड बनाउँछ। यो सबैमा हामी परहेज गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। अरू तन्तुहरूलाई चाहिँ स्ट्रङ बनाउनलाई एक्सर्साइज गरिन्छ, सप्लिमेन्ट र पेन म्यानेजमेन्ट गर्नलाई औषधिहरू प्रयोग हुन्छ, त्यसले गर्दा चाहिँ हिल भएर आउँछ। र प्रायः जसो मान्छेमा अपरेसन पर्दैन। अपरेसन पर्नेहरूमा पनि पछि गएर मेडिकल ट्रिटमेन्ट गर्दै केही महिनादेखि केही वर्षसम्म लाग्न सक्छ पुरै निको हुनलाई, तर प्रायः जसो मान्छे निको भएर जान्छ।